रविंद्र खेत्रपाल की वजह से, जो अपने आप को रवीना खेत्रपाल को बोलती है और मुझे बदनाम कर रही है। पता नहीं क्यों कर रही है, क्यों वो।
यो भिडियो चाहिँ त्यो भारतको भरत खेत्रपाल हो कि खेत्रपाल लौडा लसुन जेसुकै होस्, मलाई मतलब भएन र त्यसको आइडी पनि थाहा छैन मलाई, कसैलाई थाहा हुन्छ भने त्यसलाई मेन्सन गरिदिनु होला, सेयर गरिदिनु होला। त्यसको एक्स हो कि नेक्स्ट हो भनाउँदालाई पनि सेयर गरिदिनु होला, होइन। म चाहिँ त्यसलाई के भन्न चाहन्छु भने, सुन लौडे, हिन्दीमा हिन्दी बुझ्छ होला यसले, सुन इधर, तेरा नाम नेपाल का जिस लड़की से मुझ के आ रहा है ना, वो लड़की भी लौड़ा लहसुन जैसा है भाई, उसका भी पहले से ही बदनामी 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 होके आ रही थी। वो लड़की से तू बात कर, लड़की से तू कुछ भी कर, हमको घंटा कोई फर्क नहीं पड़ेगा, ठीक है, क्योंकि तुम दोनों ही लौड़ा लहसुन जैसे ही हो। मैं बस ये बात बोलने चाह रहा था तेरे को, तू जिस लड़की के साथ नेपाल में रह रहा था, बैठ रहा था, घूम रहा था, अलग बात है। ऐसे ही तरह तू जिस लड़की के साथ तूने जो हरकत किया ना, ऐसे ही तरह फिर और किसी नेपाली लड़की के साथ करा तो तेरा क्या होगा, कतिया कि कुतिया भन्छ नि त्यस्तै क्या। यसै तरह तूने फिर किसी नेपाली लड़की के साथ इनोसेंट, अच्छी घर की, अच्छी संस्कार वाली लड़की के साथ ऐसे ही तरह ऐसे ही हरकत किया तो तेरा चेहरे पे पहले गोरखाली खुकुरी में इधर ऐसे मारेगा, ठीक है, समझ में आया? तेरा नाम जिस लड़की के साथ चल रहा था, तुम दोनों जैसे बदनामी हो रहे थे, है ना, हमको कोई फर्क नहीं पड़ेगा। ऐसे ही तरह कुछ और नेपाली लड़की के साथ किया, झूठ बोल के मैं डिवोर्स वाला लड़का हूँ, मैंने प्यार करता हूँ, यहाँ इधर उधर लौड़ा लहसुन, ऐसे ही बात करके कुछ और नेपाली लड़की को फंसाया, हाँ, ऐसा करे तो फिर तू समझ, तू नेपाल में तेरा बचने का चांस बहुत कम है भाई, ठीक है ना। तू नेपाल में किसके लिए गया था, तू क्या करने गया था, वो कर, वो काम कर, बिजनेस करता तो बिजनेस कर, कोई फर्क नहीं पड़ेगा। तेरा परिवार है, तेरा बीबी है इंडिया में, बात कर बीबी के साथ, अच्छा बोल। और ये नेपाल की एउटा लौड़ी लसुन जैसे लड़की है, उससे बात कर, कोई फर्क नहीं पड़ेगा हमको, है ना। मैं बस यही बोल रहा हूँ, तू ये मत समझ कि नेपाल की लड़की है, मैं कुछ भी करूँगा चलेगा, मैं जो भी करूँगा मर्जी से करूँगा, कोई भी मेरे को कोई कुछ नहीं कर सकता, है ना। नेपाल में तो कुछ भी करेगा तो किसी को कोई फर्क नहीं पड़ेगा। ऐसा सोच के तूने और किसी लड़की के साथ लड़की का फंसाया कि इस लड़की के साथ भी ऐसा ही करा, झूठ बोल के उसके साथ भी उल्टा सीधा बोलने लगा, उल्टा सीधा करने लगा, करने लगा तो भाई तेरे माया कसम तेरे में रूम पे आके गर्दन पे घुसाएगा, ठीक है। ल साथीहरू यति नै है, यसलाई मैले यति नै भन्नु थियो, किनभने यो खातेले चाहिँ अब हुन्छ नि, यसले सोच्यो होला नेपालको केटीहरूलाई चाहिँ अब त्यो सिङ्गल मम बनाउँदाहरू सबै सिङ्गल ममहरूलाई होइन, राम्रो काम गरेर बस्ने सिङ्गल ममहरूलाई रेस्पेक्ट छ, तर केही सिङ्गल मम बनाउँदाहरू जो गरेर खान डराउँछन् र आफ्नो शरीर प्रयोग गरेर पैसा कमाउँछन्, अर्काको पैसा लुट्ने, त्यस्ता सिङ्गल ममहरूलाई चाहिँ यसले चाहिँ फसाएर यसले चाहिँ सम्झिन सक्छ क्या, हुन्छ नि। नेपालको केटीहरूलाई चाहिँ जे पनि गर्दा हुने रहेछ, म चाहिँ यिनीहरूलाई हुन्छ नि अब यो हो, अब दोस्रो अर्कोलाई म लुट्छु, मतलब दोस्रो अर्को नेपाली केटीलाई नि म यसै गरेर फसाउँछु होइन, उसको शरीरसँग खेल्छु, यो त्यो, यसले सोच्न सक्छ नि त होइन। त्यही हो, यसले सोच्न सक्छ मैले जे गर्दा नि हुन्छ नेपालमा, मलाई चाहिँ कसैले केही सक्दैन भन्ने चाहिँ यसको दिमागमा थट चलाउन सक्छ क्या। त्यही भएर चाहिँ यसलाई चाहिँ एकचोटि चेतावनी दिनुपर्छ र अर्कोचोटि यसले फेरि यस्तै हरकत गरेछ, अलिक राम्रो घर परिवारको भर्खरको बच्चा केटीहरू होइन, त्यस्तो केटीहरूलाई चाहिँ झुक्क्याएर छलेर त्यस्तो केटीहरूलाई आएछ भने चाहिँ यसलाई चाहिँ छोड्नु हुँदैन। त्यही नै भन्न चाहन्छु, सबै नेपालीहरू चाहिँ रेडी भएर बस्नु होला। अर्कोचोटि यसले कुनै केटीको साथ हरकत गर्यो भने चाहिँ यसलाई चाहिँ त्यतिकै चाहिँ छोड्नु हुँदैन है साथीहरू।
म त्यो नै भन्न चाहन्छु। अनि हाम्रो लौडा लसुन जस्तो सिङ्गल ममहरूलाई चाहिँ के भन्न चाहन्छु भने छोराछोरीहरू हुर्किँदैछन् होइन, त्यो कुचिएको थोप्रा चाहिँ अलिक यसरी छोपेर हिँड्ने दिनहरू आउन सक्छ होइन। पछि गएर कसको छोराछोरी भन्दा नि बाबुआमाको नाम भन्नलाई लजाउन सक्छन् छोराछोरीहरू, अलिक इज्जत ढाकेर हिँड्ने प्रयास गर्नु, त्यही नै भन्न चाहन्छु। अनि अर्को हाम्रो तुलसा कलेक्सन, उसलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले चाहिँ मलाई चाहिँ उस के लाग्छ चाहिँ डिप्रेसनमा छ कि जस्तो लाग्छ उसको भिडियोहरू हेर्दा चाहिँ होइन। अब यो तुलसा कलेक्सनलाई चाहिँ बाटोमा हिँड्दा हिँड्दा पनि कोही मान्छेहरू गएर आक्रमण गर्यो, अट्याक गर्यो होइन, बाङबुङ हानिदियो भने यो तुलसा कलेक्सन लाउने चाहिँ कसलाई क्या? दुश्मन पनि यति छन् कि हजारौँ दुश्मन छ क्या, चारैतिर दुश्मनहरू फैलिएका छन् होइन, लाउने कसलाई त? उसलाई जसले पनि अट्याक गर्न सक्छ, दुश्मन यति धेरै छ, भोलिको दिनमा गएर उसलाई कसैले कुटिहाल्यो होइन, कसैले वार हान्यो, अट्याक गर्यो भने उसले कसलाई लाउने? गनेर गनि नसक्ने दुश्मनहरू छन्। त्यही भएर तपाईँको ज्यान चाहिँ अलिक खतरामा छ, बचेर हिँड्नु होला र सुध्रिने प्रयास गर्नु होला, त्यही नै भन्न चाहन्छु। तपाईँलाई भोलि गएर केही भइहाल्यो भने तपाईँको बच्चाको चाहिँ बिजोग हुन्छ। तपाईँलाई जेसुकै होस् मलाई मतलब होइन, तपाईँको त बेहोरा हेर्दै ऊ हान्नुपर्ने टाइपको छ होइन। त्यही पनि तपाईँको छोराछोरीको चाहिँ म अब माया लाग्छ क्या बच्चाहरूको चाहिँ, त्यही भएर चाहिँ बच्चाहरूको लागि भए पनि सोचेर होइन, विगतका दिनमा जे जस्तो भए पनि विगतको दिनलाई चाहिँ बिर्सिएर मैले विगतमा गल्ती गरेँ साथीहरू होइन, अब आउने दिनमा चाहिँ म गर्दिनँ, म पनि तपाईँहरूसँग मिलेर जान चाहन्छु, त्यो टाइपको थट छ, त्यो टाइपको पोजिटिभ माइन्ड राखेर चाहिँ हिँड्नु होला भन्न चाहन्छु र अलिक सुध्रिने प्रयास गर्नु होला। यो होइन कि म घमण्डी छु, मेरो पैसा जति छ त्यो पैसा सकिन्छु होइन, म पनि त्यो होइन क्या, पैसाले म हरेक कुरा किन्न सकिँदैन, पैसाले हरेक कुरा। यहाँनिर मान्छेलाई अट्याक गर्न वार हान्नलाई चाहिँदैन क्या। यहाँतिर हुन्छ नि त्यो काठमाडौँतिर बस पार्कतिर हुन्छ नि त्यो रोडतिर सुत्ने मान्छेलाई, तिनीहरूलाई गएर 20-20 रुपियाँको रक्सी खिलाइदियो भने तिनीहरूमा हातमा यसो हतियार थमाइदियो भने गएर हान्न सक्छन् तिनीहरूले, थाहा छ। त्यही भएर पैसाले होइन एक गिलास रक्सीमा पनि मान्छेले हान्न सक्छ। घमण्ड र आफ्नो इगोलाई चाहिँ कन्ट्रोलमा राख्नुपर्छ र आफ्नो गल्तीहरू चाहिँ स्वीकार्न सक्नुपर्छ, त्यसलाई चाहिँ स्वच्छ नारी भनिन्छ। त्यही नै भन्न चाहन्छु। अब बुझ्नलाई बुझ्नु श्रीखण्ड, नबुझ्नलाई त्यही हो खुर्पाको भिड होइन। अनि त्यही हो भरत खेत्रवाललाई चाहिँ अन्तिम वार्निङ हो। फेरि पनि अरू नेपाली चेलीहरूमाथि चाहिँ यस्ता उस्ता हरकत गरेन, यहाँ त्यहाँ